रवि सिंहले नवगठित बालेन्द्र शाह नेतृत्वको सरकारले सार्वजनिक खरिद ऐन संशोधन गर्न देखाएको चासो सकारात्मक रहेको बताएका छन्। महासंघको 26औं साधारण सभा तथा 13औं अधिवेशनको उद्घाटन सभालाई सम्बोधन गर्दै महासंघले सरकारले सार्वजनिक खरिद ऐन तथा पूर्वाधार क्षेत्रसँग सम्बन्धित कानून सुधारका लागि थालेको पहललाई सकारात्मक रूपमा लिएको बताए। जनताले दिएको जनादेश अनुसार प्रधानमन्त्री शाहसहित राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वले सुरुवाती दिनदेखि नै मुलुकलाई सही दिशामा अघि बढाउने प्रयास थालेको छनक देखिएको उनको भनाइ छ। सिंहका अनुसार सरकारले 30 दिनभित्र सार्वजनिक खरिद ऐन सहित पूर्वाधार क्षेत्रलाई प्रभावित गर्ने सबै ऐन कानून र नियमहरू परिमार्जन गर्न समिति गठन गरिसकेको छ। 5 दिनभित्र मस्यौदा तयार पार्ने जिम्मेवारी सहित सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवहरूको संयोजकत्वमा कार्यदल गठन गरिएको र उक्त कार्यदलले तयार पार्ने मस्यौदा सरकारलाई बुझाइने बताइएको छ। यो अत्यन्त सकारात्मक छ। निर्माण व्यवसायीहरूको माग सम्बोधन गर्न सरकारले द्रुत गतिमा काम गरिरहेको भन्दै अध्यक्ष सिंहले यसलाई अत्यन्त सकारात्मक कदमको रूपमा व्याख्या गरे।
100वटा परिवर्तनमा 30 दिनभित्रै सार्वजनिक खरिद ऐन लगायत पूर्वाधार क्षेत्रलाई प्रभावित गरेका सबै ऐन कानुन नियमहरूलाई परिमार्जित गर्नको लागि मस्यौदा तयार गर्ने कमिटी पनि गठन गरिएको अवस्था छ। 5 दिनभित्रै सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिवजीको संयोजकत्वमा गठित कार्यदलले मस्यौदाको तयारी।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो घोषणापत्रमा भ्रष्टाचार र कुशासन अन्त्य गरी सुशासन स्थापना गर्ने तथा रोजगारी सिर्जना गर्ने लक्ष्य अघि सारेको स्मरण गराउँदै अध्यक्ष सिंहले पार्टीले 12 लाख रोजगारी सिर्जना गर्ने प्रतिबद्धता व्यक्त गरेको स्मरण गर्दै उनले त्यो पूरा गर्न सरकारलाई साथ दिने बताए। उनका अनुसार अहिले भारतीय कामदार निर्माण क्षेत्रमा छन्, तिनलाई विस्थापन गरेर नेपालीलाई रोजगार दिन सम्भव छ। अध्यक्ष सिंहले 2 दिनअघि निर्माण व्यवसायीहरूको टोलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई भेटेर बधाई दिएको प्रसंग उल्लेख गर्दै मन्त्रीले निर्माण क्षेत्रमा देखिएको भ्रष्टाचार नियन्त्रणमा कडाई गर्ने संकेत दिएको बताए। उनले बालेन सरकारसँग सहकार्य गरेर निर्माण व्यवसाय अघि बढ्ने बताए।
प्रमुख रूपमा मुलुकमा व्याप्त भ्रष्टाचारलाई अन्त गरेर कुशासनको अन्त गरेर सुशासन सुरु गर्ने, मुलुकमा रोजगारी सृजना गर्ने बाचापत्र हामीले प्राप्त गरेका छौँ र त्यही बाचापत्र अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीले 12 लाख रोजगारी सृजना गर्ने बाचा गरेको छ। हामी उहाँहरूलाई के कुरामा आश्वस्त गर्छौँ भने निर्माण क्षेत्र मात्रै उहाँहरूले चलायमान गर्ने हो भने हामीले अहिले रोजगारी दिइरहेको 7 लाख भारतीय श्रमिकहरूलाई प्रतिस्थापन गर्ने हो भने तुरुन्तै 7 लाख रोजगारी निर्माण क्षेत्रमा समावेश गर्न सकिन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लामो समयदेखि समस्याका रूपमा रहेको सार्वजनिक खरिद ऐन संशोधनका लागि कार्यदल बनाउनु स्वागतयोग्य भएको बताए। ढकालले ऐन संशोधन हुँदा निर्माण क्षेत्रसँग सम्बन्धित धेरै समस्याहरू समाधान गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे।
हिजो अगाडि भन्नुभयो, वास्तवमा चाहिँ यो छोटो समयमा जुन एउटा कार्यदल बनाएर जुन यो सार्वजनिक खरिद ऐन परिवर्तन गर्ने भन्ने जुन एउटा चाहिँ सरकारले जुन अगाडि बढाएको छ, यो निकै नै स्वागतयोग्य कुरा छ र यसले वास्तवमा हाम्रो निर्माण क्षेत्रमा र यो क्षेत्रसँग सम्बन्धित चाहिँ इस्युहरूलाई वास्तवमा यो सरकारले जुन एउटा चाहिँ छोटो समय दिएर इभन 1 विक पनि चाहिँ नदिइकन एउटा छोटो समयमा जुन सर्ट आउट गर्ने भनेर जुन एउटा चाहिँ उहाँहरूसँग पनि सल्लाह लिएको छ, मलाई लाग्छ यो छोटो समयमा यो सर्ट आउट हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
चैत्र 19 गतेसम्म सञ्चालन हुने 26औं साधारण सभा तथा 13औं अधिवेशनमा विभिन्न प्यानल बीच महासंघको नेतृत्वका लागि प्रतिस्पर्धा हुँदैछ।
Extreme Energy Drink.